वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ, सादर स्वागत छ। श्रीमद्भागवतको आजको यस स्वाध्याय सत्रमा छैटौं स्कन्धको 18औं अध्यायको 41वटा श्लोक यहाँ भइसकेका छन्। यसपछिको श्लोकबाट आज हामी प्रारम्भ गरौँ। 42वां श्लोकलाई हामी हेर्नेछौँ। न हि कश्चित् प्रिय स्त्रीणां मञ्जसा स्वाशिषात्मनां पतिं पुत्रं भ्रातरं वा घ्नन्त्यर्थे घातयन्ति च। यो प्रसंग जब दितिले आफ्नो कुरा राखिन्, मलाई एउटा यस्तो पुत्र दिनुस्, खुब सेवा गरिन्, यो पुत्र कस्तो होस्, मुख्य रूपमा यहाँ कुरा के थियो, पुत्रम इन्द्रहणम वृणे, म यस्तो पुत्र चाहन्छु जसले इन्द्रलाई मार्न सकोस् वा इन्द्रको हत्या गर्नेवाला, वध गर्नेवाला पुत्र मलाई दिनुहोस्। अब यहाँ जो कश्यपजी महाराज हुनुहुन्छ, वचनबद्ध भएका, दितिलाई म तिमीले भनेको कुरा चाहिँ दिन्छु, तिमीले चाहेको कुरा चाहिँ दिन्छु भन्नुभयो। तर यहाँ त माग्यो के, इन्द्रलाई मार्ने वाला भनेपछि यहाँनिर आफैलाई धिक्कार गर्दै यहाँ भन्नुहुन्छ, मैले मोह पासमा फसेर यस्तो वचन मैले दिए। यहाँ के भएको थियो, स्त्रीणाम कोवेद चेष्टितम, 41वां को अन्तिममा स्त्रीहरूको चेष्टालाई, क्रियाकलापलाई, मनको सच्चा भावलाई कसले जान्न सक्दछ? किनकि मन कस्तो बतायो? हृदयम क्षुरधाराभम, हृदय कस्तो? क्षुराको धार जस्तो। त यहाँनिर दितिको क्रियाकलापलाई देखेर के भन्नुहुन्छ कश्यपजीले? न हि कश्चित् प्रियः स्त्रीणाम, स्त्रीणाम कश्चित् प्रियः न नहि, स्त्रीहरूको सजिलैसँग कुनै स्वार्थ नभइकन कोही पनि प्यारो हुँदैन। न हि कश्चित् प्रियः। अञ्जसा, अञ्जसाको अर्थ हो सजिलै, हैन? स्वाशिषात्मनाम, स्वाशिषात्मनाम स्व आशिष आत्मनाम, आफ्नो इच्छा पुरा गर्न एकदम दृढ मन भएका यस्ता स्त्रीहरूको सजिलै कुनै आफ्नो प्यारो हुँदैन। अनि स्वार्थका लागि आफ्नो मतलब पुरा गर्नु पर्यो भने अहिलेको स्थिति कस्तो आएको छ? पतिम पुत्रम भ्रातरम वा घ्नन्ति अर्थे घातयन्ति च। पतिलाई पनि मार्नु, आफैले मार्नु वा मार्न लगाउनु, यस्तै पुत्रलाई आफैले मार्नु वा मार्न लगाउनु, भाइलाई मार्नु वा मार्न लगाउनुमा यो कुनै असम्भव कुरा यो होइन। त यहाँनिर के बतायो? आफ्नो इच्छा पुरा गर्न दृढ मनस्थिति भएका स्त्रीहरूका लागि आफ्नो स्वार्थको कामनामा कुनै पनि प्यारो हुँदैन। आफ्नो स्वार्थ पुरा गर्न पति पुत्र दाजुभाइलाई समेत आफूले पनि मार्न सक्छन् अनि अरूका द्वारा पनि मार्न लगाउँछन्। यस्तो स्थिति प्राप्त भएको छ। 43 नम्बरलाई हेर्नुहोला। प्रतिश्रुतं ददामीति वचस्तन्न मृषा भवेत् वधं नार्हति चेन्द्रोऽपि तत्रेदमुपकल्पते। अब म वचनबद्ध भइसकेको छु। के भनेर वचनबद्ध भइसकेको छु? प्रतिश्रुतं ददामि इति वचः। मैले के गरे? मैले प्रतिश्रुतम, मैले प्रतिज्ञा गरिसकेको छु, मैले वाचा गरिसकेको छु। के? ददामि इति, जे मागे पनि मैले वरदान दिन्छु, तिम्रो भक्तिबाट म प्रसन्न भए, यस प्रकारले मैले वचन गरिसकेको छु। वचः, हैन? अब मेरो जो वाणी छ त्यो झुटा हुन्दिनु त भएन। तत् न मृषा भवेत्, मृषा भने झुटा, मेरो यो वाणीलाई झुटा हुनिदिनु भएन। तर यहाँ दिदीले के चाहेकी छिन्? इन्द्रको मृत्यु होस्। म कसरी चाहुँला मेरै पुत्रको हो, अर्का कसै पुत्रले वध गरोस्। वधम नार्हति चेन्द्रोपि, वधम यो मृत्युका बारेमा न अर्हति, ती इन्द्र योग्य छैनन्, ती इन्द्रले वधलाई प्राप्त नगरून्, अर्थात् इन्द्रको वध नहोस्। चेन्द्रोपि इन्द्रपि वधम न अर्हति, इन्द्रले पनि वध यानि कि मृत्युलाई प्राप्त नगरून्। अब त्यसका लागि के गर्नु पर्यो? तत्रेदम उपकल्पते, तत्र इदम उपकल्पते, त्यसका लागि यो कुरा यस प्रकारको, यो विषयमा मैले यस प्रकारको युक्ति गर्दछु। यहाँ भन्ने अभिप्राय के हो? मैले दितिलाई कुनै यस्तो एउटा व्रतको उपदेश गर्नेछु जुन व्रतका माध्यमबाट यसको चित्त पनि शुद्ध हुनेछ। चित्त शुद्ध भएपछि इन्द्रमाथि रिस गर्ने पनि छैन अनि यसको पुत्र पनि अमर हुनेछ। अनि दीर्घकालसम्म व्रत पालन गर्नाले यस्तो हुनेछ। यस प्रकारको व्रत गरे भने भोलिका दिनमा इन्द्रको वध पनि नहोला, यस प्रकारको मैले जुक्ति गर्दछु। अब आफूले वचनबद्ध हुनुभएको छ, वचन दिनुभएको छ होइन, अनि उतापट्टिबाट इन्द्रलाई मार्नेवाला पुत्र दिनुहोस् भनेपछि यहाँनिर अप्ठ्यारो मान्नुभएका कश्यपजी महाराजले युक्तिबाट काम लिने होइन, किनकि मनका कुराहरू हुन्, मनबाट काम क्रोध लोभ मोह मद मात्सर्य इत्यादि उत्पन्न हुन्छन्, त्यहाँबाट यी सबै कुराहरू गरिने हुन्। अब अन्तःकरण शुद्ध भएपछि काम क्रोध आदि केही पनि रहँदैनन् अनि चित्त शुद्ध भएपछि हुन सक्छ इन्द्रलाई नमार्नेवाला केही युक्ति आउँछ कि। इति सञ्चित्य भगवान मारीचः कुरुनन्दन उवाच किञ्चित् कुपित आत्मानं च विगर्हयन् इति सञ्चित्य। यस प्रकार जब विचार गर्नुभयो, कसले विचार गर्नुभयो? भगवान मारीचः। यहाँनिर कश्यपजीलाई के भनियो हेर्नुहोस् त, कश्यपजीलाई मारीच भनेर भनिएको छ है। कश्यपजी मारीच किन भयो भनेपछि मारीच भन्दा अब हजुरहरूलाई कहीँ रामायणको याद आउला है। रामायणमा पनि मारीच रहेको थियो नि, त त्यो वाला मारीच यहाँ होइन। यहाँ के हो त भनेपछि मरीचिका पुत्र मारीच भनेर यहाँनिर भनिएको हो है। मरीचिका पुत्र मारीच। इति सञ्चित्य यस प्रकार विचार गरेर भगवान मारीच मरीचिका पुत्र कश्यपले हे कुरुनन्दन, हे राजा परीक्षित, उवाच किञ्चित कुपित, अलिकति कुपित भन्नाले अलिकति रिसाउँदै। दितिको भावना कस्तो? राम्रो भावना कि नराम्रो भावना? नराम्रो भावना हो। दितिको नराम्रो भावनाका कारण किञ्चित अलिकति रिसाए जस्तो पनि त गर्नु पर्यो होइन। उवाच यस प्रकारले भन्नुभयो। अनि यसका साथमा दितिलाई अलि रिसाए जस्तो पनि गर्नुभयो, आफ्नो पनि निन्दा गर्नुभयो, मैले किन दिन्छु भनेर भने। आत्मानं च विगरहयन, आफूलाई पनि विगरहयन, आफूलाई पनि निन्दा गर्दै यस प्रकारले भन्नुभयो हैन। आफ्नो पनि निन्दा गर्नुभयो, दितिदेखि पनि रिसाउनु भयो। त हेरौँ, कश्यप उवाच, त कश्यप ऋषिले भन्नुहुन्छ कि हे दिति सुन, पुत्र त तिम्रो होला, तर तिमीले लामो समयसम्म व्रत बस्नु पर्नेछ। पुत्रस्ते भविता भद्रे इन्द्रदेव बान्धवः संवत्सरं व्रतमिदं यदि अञ्जोधारयिष्यसि, यदि अन्जो धारयिष्यसि। अन्ज भन्नाले सजिलैसँग तिमीले व्रतलाई यदि पुरा गर्न सक्यौ भने, यो व्रत एक वर्षको हुनेछ, सजिलो व्रत यो होइन, हैन। यो व्रत एक वर्षको। पुत्रस्ते भविता भद्रे, हे कल्याणी तिम्रो मनमा राम्रो भाव आओस्, पुत्रस्ते भविता तिम्रो छोरा हुनेछ। कस्तो हुनेछ? तिमीले भने अनुसारको इन्द्र हा, इन्द्रलाई मार्नेवाला पुत्र हुनेछ। तर यो पनि सम्भव छ, के सम्भव छ? यहाँनिर के कुरा गर्नुभयो? देव बान्धव। कस्तो मैले देखेँ? देव बान्धव, देवताहरूको पनि बान्धव हुन सक्ने मैले देख्छु। देव बान्धव पनि हुन सक्छ, देवताहरूको मित्र पनि हुन सक्छ, तर तिम्रो पुत्र त होला इन्द्रलाई मार्नेवाला। पुत्रस्ते भविता भद्रे, हे कल्याणी, इन्द्र देव बान्धव। अर्को कुरा के भन्नुभयो? संवत्सरम व्रतम इदम, यो जो व्रत मैले तिमीलाई भन्ने छु यो व्रत कस्तो हुनेछ? संवत्सरम, एक वर्षसम्म चल्नेवाला, एक वर्ष लामो यो व्रत रहनेछ। अनि यदि अन्जो धारयिष्यसि, यदि तिमीले सजिलै यसको पालन गर्न सक्यौ भने तिम्रो कस्तो हुनेछ? इन्द्रहा पुत्र हुनेछ। यदि तिमीले पालन गर्न सकेनौ भने यही पुत्र के हुनेछ? देवबान्धव। यो ध्यान राख है, यो पुत्र तिम्रो इन्द्रलाई मार्ने पनि हुन सक्छ। अनि देवबान्धव व्रतको राम्ररी पालन गर्यो भने इन्द्रलाई मार्नेवाला हुन्छ। यदि व्रतमा केही दोष आयो भनेपछि यो के होला? देवताहरूको बन्धु बान्धव बन्न जानेछ। यो व्रत हो, यो व्रतमा कहिले पनि यो ध्यान राख्नु, यसको जो नियम छ यो नियमको उल्लङ्घन नहोस्, हैन त तिम्रो मनोइच्छा पूर्ति हुनेछ। त दिदीले तुरन्त भने, महाराज मलाई बताउनुहोस्, म त एक वर्ष के जति लामो वर्ष यो व्रत भए पनि म गर्न तयार छु, जति नियम छन् सब मलाई भनिदिनुहोस्। दितिरुवाच, दिदीले के भनिन् हेर्नुहोस् है, धारयिष्ये व्रतम ब्रह्मन् ब्रूहि कार्याणि यानि मे यानि चेह निषिद्धानि न व्रतं घ्नन्ति यानि तु। म यो अनुष्ठान गर्न तयार छु, के गरौँला? धारयिष्ये व्रतम ब्रह्मन्, हे ब्रह्मन्, हे ब्रह्मवादी, हे ब्राह्मण, हे पतिदेव, व्रतम धारयिष्ये, म यो व्रत केलाई भन्छ? नियम। हजुरले एउटा मन्त्र सुन्नुभएको छ, सुन्नुभयो होला है, व्रतेन दीक्षा माप्नोति दीक्षयाप्नोति दक्षिणाम, दक्षिणा श्रद्धा माप्नोति श्रद्धया सत्यमाप्यते। सुन्नु भएको छ? सुन्नु भएको छ भने ठिक छ, सुन्नु भएको छैन भने अहिले त सुन्नुभयो नि त, होइन? अब त सुन्ने, अब नसुनिन भन्न मिल्दैन। व्रतेन दीक्षा माप्नोति, व्रत भनेको के हो? व्रत धारण गर्नेवालाले दीक्षा प्राप्त गर्दछ। दीक्षा भनेको के हो? दीक्षा भनेर दीक्षया दक्षिणा। दक्षिणा भनेको के हो? दक्षता। दीक्षा भनेको यसो गर्नु यसो नगर्नु नियम, अनि दक्षता प्राप्त हुन्छ, हैन? दक्षिणाको अर्थ यहाँनिर दक्षता भनेर सम्झनुहोस् है त। जब हामीले नियम धारण गर्छौँ, नियम धारण गरेपछि दक्षता प्राप्त हुन्छ। व्रतेन दीक्षा माप्नोति दीक्षया आप्नोति दक्षिणा, दक्षिणा श्रद्धा माप्नोति श्रद्धया सत्यमाप्यते। श्रद्धाका द्वारा फेरि सत्यको प्राप्ति हुन्छ, जुन हामीले कार्य गर्न खोजेका हौँ त्यो प्राप्त हुन्छ। त यहाँ के भनियो? व्रतको धारण गर्छु, मैले दीक्षा दिन्छु, भन्नुहोस् मैले के गर्नु पर्छ? ब्रूहि कार्याणि यानि मे, अरे जति जे जे कुरा मैले गर्नुपर्छ ब्रूहि हजुर भन्नुहोस्, बताउनुहोस् मलाई कुन कुन कार्य मैले गर्नुपर्छ, जे जस्ता कार्य मैले गर्नुपर्छ म गर्न तयार छु, मलाई बताइदिनुहोस्। यानि चेह निषिद्धानि, अझ यसका साथमा कहिले पनि कार्यमा के हुन्छ, गर नगर, हैन, विधि निषेध भन्छन् नि, गर नगर, के गर्नु हो के नगर्नु हो। यानी च इह निषिद्धानि, यो व्रत बस्दै गर्दा निषिद्ध कुरा के छन्, वर्जित कुरा के छन्, जसका कारणले यो न व्रतम घ्नन्ति यानि तु, यो व्रत मेरो खण्डित नहोस्, यस्तो कुरा मलाई बताइदिनुहोस्, म सबै कुरा गर्न तयार छु। आवश्यक कार्य जति छन् जसले व्रत विघ्न हुँदैन, जति पनि आवश्यक कार्य छन् त्यो बताइदिनुहोस्, जो आवश्यक कार्य होइनन् त्यो पनि बताइदिनुहोस्, जो विधिमा बताइयो, नियममा बताइयो, जसको निषेध गरियो, यी सबै कुरा मलाई भनिदिनुहोस्। प्रश्न सोधियो, हैन, प्रश्न सोधियो त अब कश्यपजी महाराजले यदि कसैले यदि राम्ररी व्रतको पूर्ति गर्नेवाला हो, यो व्रत त हेर्नुस् एक वर्षसम्म चल्नेवाला पुंसवन व्रत हो। यसको अर्थ के हो? यो पुंसवन व्रत हो, एक वर्षसम्म चल्छ। जब यहाँ एउटा कुरा मैले हजुरलाई भन्छु, हाम्रो सन्तति कसैको सन्तति राम्रो हुँदैन। मातापिता सच्चरित्र हुन्छन् तर सन्तान सच्चरित्र हुँदैन, सन्तान दुष्ट निस्कन्छ, कहिलेकाहीँ यस्तो हुन्छ। तर यसका लागि यो गर्भको स्थितिलाई राम्रो हुनुपर्ने भनेर बताइयो। यहाँ के बताइयो? जब हामीले गर्भधारण गर्छौँ, सही समयमा गर्भधारण गरौँ, राम्रा मनले गर्भधारण गरौँ, सन्तान उत्पत्तिका लागि हामीले गर्भधारण गरौँ, अनि गर्भधारण गरिसकेपछि बालकको या सन्तानको जन्म हुन्जेलसम्म हामीले राम्रो व्यवहार गरौँ, सच्चरित्रको रूपमा आफूलाई स्थापित यहाँ गरौँ। त यो जो पुंसवन व्रत छ, यहाँ केही नियमहरू कश्यप ऋषिले बताउनु भयो, हैन? यो ऋषिलाई हामी, यो ज्ञानलाई हामी हेरौँ, सुनौँ, ध्यान दियौँ। त यसमा हेर्नुहोस्, लगभग 31वटा नियमहरू बताइएका छन् या त्योभन्दा पनि ज्यादा, हैन? अब आजको समयमा कति हामीले पालन गर्न सक्छौँ, कति हामी पालन गर्न सक्दैनौँ। सामान्य हामीले जुम चलिरहेका बेलामा हामीले यहाँनिर हामीले भन्छौँ, सबैले आफ्नो मनलाई केन्द्रित गर्नुहोस्, आफ्नो पुस्तकमा ध्यान दिनुहोस्, अनि पुस्तकमा ध्यान दिएपछि अन्य कार्यमा ध्यान नदिनुहोस्, आफ्नो भिडियो खोलिराख्नुहोस्। फेरि पनि के गर्छ, भिडियोमा यहाँ भए जस्तो गर्छन्, भिडियो बन्द गरे आफू फुतुक्क बाहिर गए। अनि योभन्दा त राम्रो हाम्रो पनि स्क्रिनमा कस्तो देखिन्छ राम्रो राम्रो भने काला काला धब्बा लागेका त्यस्ता वाला फोटा आइरहेका हुन्छन्। यस्तो हामीले अनुरोध गर्दा पनि सामान्य रूपमा त नियम पालन गर्नुहुन्न भनेपछि यस्ता यस्ता यो पुंसवनवाला 31वटा नियम पालन गर्नु ल है, खोल्दै जानु होला। अगाडिपट्टिको स्क्रिनमा सब काला धब्बा लागेका फोटा राम्रो देखिँदैनन् के, भिडियोलाई खोल्नुहोस् बरु त्यो छानातिर फर्काइदिनुहोस् के, पंखा देखाउनुहोस् के, हजुरको पंखा त्यो पनि चल्छ, तर एकदमै भिडियो बन्द गरेर नजानु। अच्छा, अर्को भिडियो बन्द गरेर जानु छ भने के गर्नुहोस्, एकपटक बाहिर निस्कनुहोस्, फेरि दोबारा इन्ट्री गर्नुहोस्, हजुरको चित्र कहाँ आउँछ, अन्तिममा आउँछ, फेरि यो देखिँदैन। त यहाँ कश्यपजी महाराजले 31वटा बडा गम्भीर भएर यसलाई सुन्नुहोला है, 31वटा कुरा यहाँ भन्नुभयो है। अब 31वटा भनेको छ, राम्ररी मैले गन्ती गरेको छैन, 31 भनेर पहिले सुनेको हुनाले मैले त्यही कुरा भनिदिए, हजुरहरू गन्ती गर्नुहोला है। कश्यप उवाच न हिंस्याद्भूत जातानि न शपे न नृतं वदेत् न छिन्द्यात् नखरोमाणि न स्पृशेत् यद मङ्गलम्। म सिधा सिधा कुरा गर्दै जान्छु है, धेरै व्याख्या मैले आज गर्दिनँ है, आज व्याख्या गर्ने मनस्थितिमा छैन।
किनकि 31वटाको व्याख्या गर्न लाग्यो भने 5-7 दिन लाग्छ, होइन? तर म आजै 31वटा पुरा गरौँ कि भन्ने मन छ मेरो, होइन? अब यो एक एक गरेर व्याख्या गर्यो भने कति दिन जान्छन्? 5-6 दिन त जान्छ है। त्यसैले 5-6 दिन नलगाउँ, हजुरहरूलाई पनि 31वटा जान्नु पर्नेछ, होइन? त्यसैले अगाडि बढौँ है त। यहाँनिर कश्यपजी महाराजले दिति महाराजलाई, दिति आफ्नी पत्नीलाई के भन्दै हुनुहुन्छ, ल पढौँ है। अब हजुरले भन्दा श्लोक बताउनु भएन भनेर पनि भन्नु होला है। ल यहाँ स्पष्ट छ, 47वां श्लोकमा पुगेको छु है। हजुरले पनि 47वां आफ्नो श्लोक निकाल्नु होला। के भन्नुभयो यहाँनिर? न हिंस्याद भूत जातानी। अब हेर्नुहोस् है, गर्भावस्थामा व्रतको अवस्थामा के के गर्नु हुँदैन। न हिंस्याद भूत जातानी, भूत जातानी कुनै पनि प्राणीको हिंसा नगर्नु। ल एउटा कुरा आयो, कुनै पनि प्राणीको हिंसा नगर्नु। अब यहाँ महर्षि कश्यपले 31वटा निषेध यहाँ बताएका छन्। यहाँ कति श्लोकमा बताएको छ हजुरलाई थाहा छ? 5वटा श्लोकमा बताएको छ। 47, 48, 49, 50, 51। अनि यहाँ सबभन्दा पहिले के कुरा यहाँ प्रारम्भ गर्नुभयो? एकपटक हजुरले पनि भन्नुहोस् त, न हिंस्याद भूत जातानी, प्राणीहरूको हिंसा नगरोस्। अझ अर्को एउटा कुरा भनौँ, हजुरलाई जब यम भनेर जब बताइन्छ नि, त्यहाँनिर हजुरको दिमागमा आउँदैन। त्यहाँ सबभन्दा पहिले के छ? अहिंसा सत्यमस्तेय ब्रह्मचर्य अपरिग्रहायमा, छ कि छैन? त्यहाँ पनि यममा पनि सबभन्दा पहिले योगको मार्गमा लाग्ने बेलामा के बताइएको छ? अहिंसा। त्यसैले भागवतले यहाँ व्याख्या गर्यो, न हिंसाद भूत जातानी, कुनै पनि प्राणीको हिंसा नगर्नु। ठिक छ, एक भयो है। अब हजुर मैले 1 2 भनेर त थाहा छैन, तर हजुरले भन्दै जानु होला, लेख्दै जानु होला, सम्झँदै जानु होला। न सपेत न नृतम वदेत, न सपेत कसैलाई शाप नदिनु, होइन? हजुरले त श्राप दिनुहुन्न नि, होइन? हजुरले त कसैलाई श्राप दिनुहुन्न, तर कहिलेकाहीँ गाली दिनुहुन्छ के? त्यो गाली भन्ने पनि श्रापै हो। त्यो त हजुरको लाग्दैन भन्नु भए त अहिलेसम्म कति पो मारिदिनुहुन्थ्यो, होइन? त्यो त हजुरको अहिले सत्यताको कमी भएका कारणले बचेका छन् अरू, नभए त मरिस भनेर भनिदिन्छन् नि, भन्छन् कि नै? भन्नुहोस् त, भन्छन् कि नै? त मरिस, यो मरोस्, यो त मरोस्, होइन? यसको त मुखै देख्न नपरोस् भनेर जो भन्नुहुन्छ नि, यो पनि श्राप हो। यो कम होइन, त्यो त अहिले लाग्दैन पो, होइन? त्यो त अहिले लाग्दैन किन भनेपछि वाणीमा सत्यता छैन, जप तप छैन, होइन? मौनको स्थिति छैन। मौनवालाको वाणीमा सत्यता ज्यादा हुन्छ। ल यति भनौँ अहिले, नसपे श्राप दिनु पनि हुँदैन। श्रापलाई यो गाली गर्नु यो पनि श्रापै हो है। न अनृतम वदेत, न अनृतम वदेत, रेतम सत्यम न रेतम इति अनृतम, होइन? रेत भनेको सत्य हो, जो रेत होइन त्यो के हो? अनृत हो, असत्य हो। सत्य नभएको असत्य भयो। न अनृतम वदेत, झुटो पनि नबोल्नु है। तल्लो लाइनमा जाउँ है। न छिन्द्या नखरो माणी, अब के भन्यो? न छिन्द्यात नख रोमाणी, न छिन्द्यात छिन्न नगर्नु अर्थात् नकाट्नु। के के? नख रोमाणी, नख भनेको नङ, रोमाणी भनेको रौँ, हैन? नङ र मलाई एउटा कुरा याद आउँदैछ कि नख र नङ र रौँ नकाट्नु भनेपछि एक वर्षसम्म यो व्रतको पालन गर्नु भने फेरि ब्युटी पार्लरको के होला भने म त्यो सम्झेर हाँसो आयो कि है। अरू यसलाई अन्यथा नलिनु होला है, मनमा आइहाल्यो कि कुरा होइन। त यहाँ के भन्यो, नङ पनि नकाट्नु है, अनि रौँ पनि नकाट्नु है। यो चाहिँ त यो ब्युटी पार्लरवालाको विरोधी कुरा भयो है। अच्छा, यहाँनिर नियम हजुरले लेख्दै जानुहोस् है। न छिन्द्यात नखरो माणी न स्पृशेत के यदमङ्गलम, यद अमङ्गलम तत् न स्पृशेत। यद अमङ्गलम, जो अमङ्गल छ, कपाल आदि कहीँ अस्थिहरू छ, त्यस्तालाई स्पर्श नगर। अमङ्गलम अपवित्रम, जे पनि अपवित्र वस्तु छ, जुन वस्तु अपवित्र छ त्यसलाई नछुनु है त। कुनै प्राणीको हिंसा नगर्नु, कसैलाई श्राप नदिनु, गाली नदिनु, झुटो नबोल्नु, नङ नकाट्नु, रौँ नकाट्नु, अपवित्र वस्तुलाई स्पर्श नगर्नु। न सुस्नाया न कुप्येत न सम्भाषेत दुर्जनै न वशीता धौतवासः स्रजं च विधृतां क्वचित। अब नियमहरू यहाँ भनिएका हुनाले नियमलाई सिधै हामी भन्दै जाउँ है। अब हेर्नुहोस् है, न अप्सु स्नायात, यसको अर्थ के भयो? अप्सु प्रविश्य न स्नायात, पानीभित्र प्रवेश गरेर स्नान नगर्नु। अब के गर्नु त? हजुरले बुझ्नुभयो मैले भनेको कुरा? पानीका भित्र प्रवेश गरेर स्नान नगर्नु। अच्छा, नदीमा गएका छौँ त के गर्नु भनेपछि लोटा लिनु, नदीको किनारामा लोटाबाट स्नान गर्नु हैन, कुनै पात्रले स्नान गर्नु। यहाँनिर यो विशेष व्रतका बारेमा बताइँदैछ है। अनि कहीँनिर हामी गङ्गादी क्षेत्रमा जान्छौँ, पवित्र तीर्थमा जान्छौँ, त्यहाँ गएर त डुब्की पनि लगाउँछौँ, तर त्यहाँ पनि हजुरले देख्नुहोला धेरै जसो मान्छे के गर्छन् भने किनारामा बसेर लोटाले स्नान गर्दछन्। त्यहाँ पनि यो नियमको पनि पालन गर्दछन्। तर अहिले हामीले तीर्थयात्रामा जाने, कहाँ स्नान गर्ने, कहीँनिर त जलाशय हुन्छ, त्यसैमा गएर स्नान गर्नुपर्छ भन्छन् होइन। तर यहाँनिर अहिले एक व्रतको पुंसवनको यहाँ व्रतका सिलसिलामा नाप्सु स्नायात न अप्सु स्नायात, अर्थात् अप्सु जलमा प्रविश्य न स्नायात, जलमा प्रवेश गरेर ननुहाउनु। ल अर्को न कुप्येत, कुप्येत माने कुपित भावना, अर्काप्रति रिस गर्नु, क्रोध गर्नु, यस्तो पनि नगर्नु। न सम्भाषेत दुर्जनै, दुर्जन जो व्यक्ति छन् यानि कि दुष्ट व्यक्ति जति छन्, यस्ता दुष्ट बदमास चोर फटा यस्ताहरूका साथमा पुरा नगर्नु। पहिचान गर्नु पर्यो, यो व्यक्ति सज्जन हो, यो व्यक्ति दुष्ट हो, कस्ताका साथमा मैले बोल्नुपर्छ, कस्ताका साथमा मैले बोल्नु हुँदैन। अच्छा, न वसिता धौतवासः, अधौतवासः न वसित, अधौतवासः नधोएको वस्त्रलाई न वसित न पहिरनु, अर्थात् जुन वस्त्र हजुरले लगाउनुहुन्छ त्यो वस्त्र धोएको होस्। अनि स्रजम च विधृताम क्वचित, विधृताम स्रजम यहाँनिर के भनियो? विधृताम जो पहिले लगाइएको माला छ त्यसलाई फेरि नलगाउनु। अझ यहाँनिर यसो पनि छ, कसैले माला लगाइसकेको छ त्यसको माला पनि लगाउनु हुँदैन हैन, यसो भनिन्छ। एक पटक माला हजुरले लगाइसक्नुभयो, फेरि त्यो निकालिसकेपछि त्यसलाई पनि दोबारा नलगाउनु भन्छन् है त। अनि अर्काले लगाएको माला, दुई अर्थ आए यहाँ, अर्काले लगाएको मालालाई पनि लगाउनु हुँदैन। कहिले कहिले के गरिदिन्छन्, कहिले हेर्नुहोस् है यसका बारेमा। यदि मैले लगाएको माला छ भने मैले आफ्नो माला निकालेर हजुरलाई दिइदिन्छु। अब भन्छ यसले प्रसाद हो। अरे एउटाले माला लगाएको अर्कालाई लगाइदिँदा त दोष भइहाल्यो, प्रसाद के को भयो? कुरा बुझ्दै हुनुहुन्छ नि? म छु, मैले भन्छु अरे म त गुरु भए मेरो गलाको निकालेर मैले हजुरको गलामा हालिदिन्छु, होइन? गुरु भए पनि मानवै हो, होइन? प्रसाद कहाँको दिनु? भगवानका अगाडि चढेको मालालाई प्रसादका रूपमा दिनु। भगवानको माला पो प्रसाद हो, होइन? त्यो हो प्रसाद। आफ्नो गलाको निकालेर अर्कालाई पनि दिनु हुँदैन। यस्तै लेखियो है अहिले यहाँनिर जो लेखियो त्यही भन्छु मैले। अब कसै धेरै गुरुहरूलाई हामीले देख्छौँ आफ्नै गलाको निकालेर हालिदिनुहुन्छ। अब हुनसक्छ हामीले पनि आफ्नो गलाको निकालेर साइडमा राखिदिया हुन्छौँ, त्यो माला पनि हामीले दिइदिन्छौँ, तर दोष हो यो है। माला के को? राम्रो माला भगवानमा अर्पण गरिएको माला त्यो प्रसाद भयो है त। कहाँ कहाँ पुग्यौँ, के भन्यो? नवसित अधौत वासं, अनि बिना धोएको लुगा नलगाउनु। स्रजम च मालालाई पनि विधृताम न क्वचित, कहिले पनि। विधृताम यहाँ एकै शब्द छ। विधृतामको अर्थ भयो लगाएको, धारण गरेको, पुनर्न धारयेत, फेरि धारण गर्नु हुँदैन। एक पटक यहाँ कसले लगायो भन्ने छैन, कसले लगायो भन्ने छैन, यहाँ एउटै कुरा लेखिएको छ, एक पटक धारण गरिएको मालालाई फेरि लगाउनु हुँदैन। ठिक छ, यदि मात्रै लेखियो। मैले यही कुरा यहाँ हजुरका समक्ष मैले निवेदन गरिदिए। नोच्छिष्टं चण्डिकान्नं च सामिषं वृषलाहृतं भुञ्जीतो दक्यया दृष्टं पिबेदञ्जलिना त्वपः। कस्ता कस्ता कुराहरू हामीले जिन्दगीमा कतिवटा गल्तीहरू गरिरहेका हुन्छौँ, यसबाट हामीले सच्याउने मौका पाउनेछौँ। यो कुरा के हो? हजुरहरूलाई यो सबै भनिसकेपछि पनि एउटा कापीमा किताबमा हेरेर पनि दोबारा भए पनि राम्ररी लेख्नु होला है। यसले हजुरलाई फेरि समझमा आउला, हजुरले रिपिट गर्न सक्नुहुन्छ। त यहाँ नोच्छिष्टम चण्डिकान्नम च, चण्डिकान्नम, अब यहाँनिर उच्छिष्ट जो छ जुठो, उच्छिष्ट भनेको जुठो खानु हुँदैन। चण्डिकान्नम, अब चण्डिकालाई चढाएको प्रसाद रूप अन्न यो खानु हुँदैन। सामिषम हैन, सामिषम भन्नाले मांसका साथमा आमिष भनेर जो तोकिएको अन्न हुन्छ त्यसलाई पनि खानु हुँदैन। वृषलाहृतम, वृषलाहृतम कोही अपवित्र व्यक्तिले या निकृष्ट व्यक्तिले ल्याएको हैन, जसलाई अपवित्र भनेर भनेको छ, अपवित्र कार्य गर्नेवाला, त्यसले ल्याएको पनि नखानु। भुञ्जितो न भुञ्जित, न माथि छ है, चण्डिका नम न उच्छिष्टम, न उच्छिष्टम सामिषम वृषला हरितम, अपवित्र व्यक्तिले ल्याएको भोजन पनि नगर्नु, न भुञ्जित।
अर्को के भनियो? उदक्यया, उदक्यया हैन, जसको रज प्रवाहित भएको छ, उदक्यया रज जल जसको प्रवाहित भएको छ, यसलाई के भनियो? रजस्वला स्त्रीले दिएको अन्न पनि नखानु, दृष्टम देखेको अन्न पनि नखानु। पिबेत न अञ्जलिना त्वपः, अप भन्नाले पानीलाई यसरी अजुलीमा हालेर हैन, न पिबेत भन्छन्, अजुलीमा यसरी पानी हालेर पानी पिउनु हुँदैन पनि भनेको छ है। अब यहाँ हजुरलाई लाग्ला अरे यो अजुलीलाई हामी त पानी पिउँछौँ इत्यादि। अहिले मैले ती कुराहरूलाई बताइरहेको छु जो कश्यप ऋषिले दिति रानीलाई, आफ्नी पत्नीलाई जो पुंसवन व्रत गर्ने सिलसिलामा हैन, आफ्नो गर्भको पवित्रताका लागि मनले चाहेको पुत्र प्राप्तिका लागि यहाँनिर नियम बताउँदै हुनुहुन्छ। दितिका मनमा छ कि इन्द्रलाई मार्नेवाला पुत्र होस्। कश्यपजीले यो सबै किन बताउँदै हुनुहुन्छ? यो इन्द्रलाई मार्नेवाला होइन, इन्द्रको साथी पुत्र हो भनेर यो सबै बताउँदै हुनुहुन्छ। यानि कि देव बान्धव शब्द आएको थियो नि, इन्द्रहा देव बान्धव, देवताको बान्धव यो हुनेछ पनि भन्नुभएको छ। त यहाँनिर देवता जस्तो देवताको बन्धु यस्तो पुत्र कसरी जन्मन्छ, यस्तो सन्तान कसरी जन्मन्छ, यसका बारेमा बताइएको हजुरहरूले सम्झनु होला। ठिक छ। अब यहाँनिर अर्को श्लोक कतिमा? 50 नम्बरको। नोच्छिष्टास्पृष्ट सलिला सन्ध्यायां मुक्तमूर्धजा अनर्चिता संयत वागसंवीता बहिश्चरे। अर्को कुरा के बताइयो? अब भोजनादिका सम्बन्धमा यहाँ बताइँदैछ हैन। अनि नोच्छिष्ट, अनि कहीँनिर नोच्छिष्ट न उच्छिष्ट, उच्छिष्ट भन्नाले जुठो अवस्थामा हैन, जुठो अवस्थामा, अस्पृष्ट सलिला जहाँ पानीलाई हात लगाएको छैन, अर्थात् हात गोडा नधोइकन, सन्ध्यायाम सन्ध्याको बेलामा, मुक्त मूर्धजा हैन, मुक्त मूर्धजा अनि केशलाई खुला राख्नेवाला यो काम, अनर्चिता, अनर्चिता यो त्यत्तिकै भएर श्रृङ्गार नगरिकन हैन, श्रृङ्गार नगरिकन, असंयत वाक अनि जथाभावी बोल्ने अवस्थामा, असंविता, असंविता भनेको अहिले हजुरलाई बताउँछु है मैले, उत्तरीय वस्त्र यसरी नलगाइकन बाहिरतिर नघुम्नु। यहाँनिर कति कुरा बतायो। आजभोलि शुभ कार्यमा के गर्छन् माताजीहरू, हजुरले हेर्नु होला, शुभ कार्यमा के गर्छन् भनेपछि पहिलेको जमानामा यस्तो गर्थे, यो केशलाई बाँध है, चुल्ठो बाँध भन्थे होइन। अहिले त झन् त्यो बाँधेको चुल्ठोलाई पनि त्यो मुहार सुन्दर बनाउनेवालाका यहाँ गएर त्यो केशलाई काटेर झन् यसरी फिजाएर आउँछन्। त यहाँ के भन्थे पहिले भने राम्रो कार्यमा जाँदाखेरि, विवाह आदिमा जाँदाखेरि केश फिजाएर अघि अघि नजानु भन्थे। अहिले त केशै फिजाएर नाच्नेवालाको के छ, बिगबिगी हुन्छ, उनै हुन्छन् होइन। अनि जसले चुल्ठो बाँधेर अनि आएर नाच्न आए, यी त पुराना जमानाका हुन्, पाखे हुन् भनिदिन्छन् उनीहरूलाई होइन। अनि जो केश फिजाएर आएका छन् उनै के हुन् अहिलेका राम्रा हुन् होइन हजुर। अब बुहारीहरूले सुन्यो भने रिस मान्नन्, माताजीहरूले ठिकै मान्नुहुन्छ है। अब यहाँ जति भने पनि मान्नुहुन्न, त यसलाई अशुभ रूपमा मानिन्छ हो। ल जे गरून् जे गरून्, केश फिजाएर शुभ कार्यका अघि अघि जानु अशुभ हो। ल यति भन्छु। अब जहाँनिर हो त्यहाँनिर धेरै भन्न मिलेन। अब कसैको घरमा बिहेका अगाडि अगाडि जम्मै केश भिजाएर नाचिरहेका हुन्छन्, उनीहरूलाई ए यसो गर्नु हुँदैन त्यहाँनिर भन्न मिलेन, पहिले या त भनिदिएको भए होइन। अब केश तपाईँ काट्नुहुन्छ, जानुहुन्छ, कहीँ ब्युटी पार्लरमा जानुहुन्छ, कमसेकम केशमा एउटा 5 रुपियाँको रबर बाँधिदिनुहोस् होइन। रबर हुन्छ नि त्यो के के भन्छन् हजुरले त्यो बुझ्नु होला। त्यो 5 रुपियाँको रबर बाँधिदियो त भइहाल्यो होइन, केश फिजाएको मानिँदैन अब चुल्ठो नबाटे पनि। अब त्यसो अब केसै खोलेर देखाउन त यति गरेको, अब 5 रुपियाँ रबर किन बाँध्नु होइन, हो कि होइन? ल भन्नु। ए भाइ मेरो त टाइम सकिँदैछ, आज म कहीँ बाहिर जाने हो। नो छिष्ट। अब यहाँ के के नगर्नु है, कसरी बाहिर नघुम्नु, न उच्छिष्ट जुठो मुख लिएर यताउता नघुम्नु, अस्पृष्ट सलिला हात गोडा नधोएर नघुम्नु, सन्ध्यायाम साँझका बेलामा नघुम्नु, मुक्त मूर्धमा मूर्धजा कपाल छरेर के भन्छ कपाल खोलेर नघुम्नु, अनर्चिता यदि घुम्नु छ भने श्रृङ्गार गरेर बाहिरतिर निस्कनु, तर बिना श्रृङ्गार गरिकन पनि बाहिर ननिस्कनु, असंयत वाक जे पाए त्यही बोलेर बाहिर ननिस्कनु, असंविता बहिस् नचरे। असंविता भनेको यो के हो भनेपछि माथितिरको हाम्रो कपडा हुन्छ हैन, उत्तरीय भन्छौँ नि, यो माथि के कपडा लगाएका छौँ भने यसका माथि पनि एउटा कपडा हामीले राखौँ, जसलाई के भन्नुहुन्छ, दुपट्टा भन्नुहुन्छ, पछ्यौरा भन्नुहुन्छ, अरू के के छ जे भन्नुहुन्छ त्यो कपडा बुझ्नु छैन। जस्तै माथि हामीले कुनै लुगा लगाएका छौँ भने यसमा पनि के भन्छ, अरे चुन्नी भन्छ हैन, चुनरी, चुन्नी, पछ्यौरा, दुपट्टा, अरू मलाई यति आयो है, मलाई धेरै आएन। त यसलाई एउटै कुरा उत्तरीय वस्त्र, यसमा वस्त्र भएको छ, त्यसका बाहिर पनि अर्को वस्त्र नलगाइकन नघुम्नु है। अर्को श्लोक भन्नेवाला थिए, यो कति भयो, 50 भयो है। ल 50 रोकौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। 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 श्री कृष्णार्पणमस्तु।